ओह्रालो आएपछि हामी यो ढुङ्गेमा बास बस्यौँ र त्यहाँबाट हामी यो भोलिपल्ट बिहान हामी हाम्रो गन्तव्य हाम्रो अगाडि बढ्दैछ।
ठिक छ नि यात्रा? हिजोको भन्दा त।
हाम्रो गन्तव्य आजको रहनेछ कालिन्चोक भगवती माताको दर्शन।
बद्री सरले मोटरसाइकल हुर्काउनु भयो।
हजुर, पक्कै पनि हजुर, रमाइलो दृश्य छ। हजुर, केही ओह्रालो आएपछि हाम्रो यो बिच बाटोमा एउटा पार्क देखिँदैछ, पार्क सल्लाहघारीको बिचमा।
एउटा पार्क बाटो अब सजिलो आयो।
हजुर, पक्कै पनि। अब यहाँबाट चाहिँ हाम्रो बाटो केही सहज आएको छ। केही अगाडि हामी अब राम्रो बाटोमा लाग्नेछौँ।
सल्लाहकारी सल्लाह सुसाउँदैछ, हेरिरहनु जस्तो हरियाली पहाड छ।
अब हाम्रो यात्रा यहाँ आउँदाखेरि के महसुस हुन्छ भने हामीले अग्ला अग्ला डाँडाहरू काट्दै हामी ओह्रालो झरिसकेको छौँ र हरियाली चिसो ठाउँ भएकोले गर्दा हरियाली ठाउँ छ, हरियाली देखिन्छ।
सायद यहाँ कुनै पार्क छ अथवा केही बन्दैछ यहाँ।
हाम्रो यात्रा यहाँबाट कालिन्चोक भगवती माताको दर्शनतर्फ हामी अगाडि बढ्नेछौँ। बिहान चिसोको मौसम छ, एक
राम्रो ठाउँ त देख्दैन भने एकछिन यसो हिँडेर भए पनि
आनन्द लिनुपर्ने।
आनन्द लिनै पर्ने।
कालिन्चोक भगवती माताको दर्शन गर्न हामी अगाडि बढ्दैछौँ। हाम्रो मौका चाहिँ साह्रै राम्रो छ, किन भनेदेखि हिउँ परेकै हिजो अरे। ल त
तपाईँ सैलुङ कालिन्चोक यात्रामा आउँदै हुनुहुन्छ भने न्याना लुगा लाउन नबिर्सिनु होला।
हजुर, हिजै हिउँ परेको, हामीले हिउँको अवलोकन गर्नेछौँ। एउटा हाम्रो समय र मौकाले गर्दा हामीले हाम्रो भाग्य सबै मिलेर हामीले कालिन्चोक भगवती माताको दर्शन गर्दा सँगसँगै हामीले हिउँको दृश्य पनि हामीले
42 डिग्रीको तातो मडाएको हामी ज्याकेट त पक्कै बोक्न मन लाग्दैन त्यतिखेर, तर यहाँ आइपुग्दाखेरि ज्याकेट खोजी हुने रहेछ।
हजुर, चिसोको हामीले महसुस गर्दैछौँ। हाम्रो यात्रा अगाडि बढ्दैछ। यात्रा अगाडि बढ्दैछ।
बाटो बन्नु पिच हुनलाई
बाटो मर्मत हुँदैछ, सजिलो बाटो छ। यात्रा अगाडि बढेको छ। अगाडि हामी मुडे बजार पुग्नेछौँ।
उता हो।
रमणीय दृश्य, पहाडी बाटो, हरियाली ठाउँ। हामी मुडे बजार पुग्न लाग्दैछौँ।
हामी आउँछौँ पेट्रोल देखेर
मुगे आएको छ।
यात्रा अगाडि बढिरहेको छ।
हो र, आउँछ।
ठुलो बाटो भए पनि बाटो सजिलै छ, पिच बाटो आएको छ। केही अगाडि गए आएपछि हामी मुडे बजार पुग्नेछौँ।
विकास चाहिँ नगरेको हो नि सरकारले, विकास चाहिँ भएकै हो।
यो देखिएको मुडे बजार हो। यहाँबाट दुईवटा बाटो छुट्टिनेछन्। यहाँदेखि हामीले पिच भेट्नेछौँ, पिच बाटो। र बायाँतर्फ अगाडि बढ्दा हामी काठमाडौँ जानेछौँ भने दायाँतर्फ हामी कालिन्चोक भगवती माताको दर्शन गर्नेछौँ।
अगाडिको बाटो काठमाडौँ जाने देखिएको छ भने अब यतापट्टिको यो बाटो अब हाम्रो गन्तव्यतर्फ जानेछ। कालिन्चोक भगवती माताको दर्शनतर्फ गर्ने बाटो हुँदै हामी चरीकोट जाने बाटो हो यो।
पहाड हरियाली छैन, सुक्खा पहाड छन्। पूर्वको पहाड र पश्चिमको पहाड केही अन्तर त हुने रहेछ। अहिले पानी कम्ती पर्छ होला कि।
हिउँ पर्ने भएकोले गर्दा यहाँ हरियाली कम भएको महसुस छ। रुखपातहरूलाई हिउँले खाने भएकोले गर्दा यहाँ रुखपातहरू देखिँदैन, हिउँ पर्ने ठाउँ भएकोले गर्दा। अगाडिको दृश्य हाम्रो अबको यात्रा हाम्रो कालिन्चोकतर्फ अगाडि बढ्नेछ।
सुक्खा डाँडा हो आमा।
अगाडि गएपछि हाम्रो दुईटा बाटो छुटिनेछन्। बायाँतर्फको 17 किलोमिटर उकालो बाटो हाम्रो कालिन्चोक भगवती माताको दर्शनतर्फ जानेछ भने 3 किलोमिटर बाटो हाम्रो सानो पिच बाटो भेट्छौँ भने बाँकी 14 किलोमिटर हाम्रो कच्ची बाटो ठाँटो उकालो हुने रहनेछ। हाम्रो यात्रा अगाडि बढ्दैछ।
साह्रै राम्रो ठाउँ।
उकाली ओह्राली बाटो
यहाँ मेरो टपमा छ। काठमाडौँ जानलाई यहाँका लोकल बसहरू लाग्छ होला। त्यसै पनि भिडभाडै हुने बाटो।
रमणीय दृश्य। र हाम्रो यहाँ अगाडि बढ्दा हामी कालिन्चोक भगवती माताको दर्शनको लागि देब्रे बाटो जान्छौँ भने सिधै अगाडिको बाटो हाम्रो चरीकोट रहनेछ। यहाँबाट हामी बायाँतर्फ लाग्नेछौँ। अगाडिको हाम्रो दृश्य यो कालिन्चोक भगवती माताको दर्शन गर्ने कालिन्चोक डाँडाको हिउँ हो यो।
हिउँ परेर हिमाल जस्तै भइरहेछ पहाडहरू।
रमणीय दृश्य, उकालो बाटो, अप्ठ्यारो, चिसो, हिउँ परेको छ, बाटो चिप्लो छ। होसियार तरिकाले हामीले मोटरसाइकल हाँक्नुपर्नेछ, अप्ठ्यारो बाटो।
बल्ल भयो। लु हेर्नुहोस् न गाइस, हामी कहाँ आएको अरे? यो सेतो सबै सबै हिउँ हो। ठाउँको नाम के?
नेपालको स्विजरल्यान्ड।
नेपालको स्विजरल्यान्ड ठाउँको नाम चाहिँ के हो त? कालिम्पोङ। ल ल, म पनि जान्छु, म पनि आउँछु है साथी हो। गाइस, म पनि आउँछु है हिउँ खेल्न। ल है ल, खेल्नु भयो खेल्नु भयो, म पनि आउँदैछु है साथी हो। ल साथी हो, म त खेल्ने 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 रोक्नु न, रोक खेल्ने नि यहाँ माथि कहाँ सकिन्छ? यहीँ खेल्ने हो, हिउँ खेल्ने भनेको यहीँ हो। आमामामा ल हाम्रो साथीहरू कहाँ यो हिउँै अरे हो। आमामामा लु हेर्नु।
हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि खुम्बु लेखमा। हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि छङ्गु लेखमा। तिमीलाई भेट्न म आउँछु चौरी चर्ने भेगमा। तिमीलाई लिन म आउँछु भेडी चर्ने भेगमा। ओए नाना, ओए नाना।
तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मलाई त बडा रमाइलो छ हौ सर, यस्तो रमाइलो हो कि अब हेर्नुहुन्छ।
अनि
यहाँ खिच्दिनँ त हाम्रो।
लु त कति यता हो त्यहाँ लु त
लु कति राम्रो गीत आयो। हामी दुईजना जान्छौँ ल, हामी दुईजना है।
लडिहाल लडिहाल है।
ओ
आछु
बडा रमाइलो भइसक्यो सर,
लडिहाल
लु हेर्नु है यहाँ नेपालको दोस्रो स्विजरल्यान्ड, नेपालको दोस्रो होइन पहिलो।
बडा रमाइलो। नेपालको
पहिलो
पहिलो स्विजरल्यान्ड हजुर, यस्तै छ, रमाइलो छ।
ल
रमाइलो भइरहेछ।
स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड हेर्नुहोस् है साथी, स्विजरल्यान्डको घर पनि स्विजरल्यान्ड हेर्नु।
ठ्याक्कै स्विजरल्यान्डको घर छ नि त यहाँ।
दुःख गरेर आएको त यसको यत्तिको लागेको छ नि त यार। हिजो चाहिँ दुःख गरेर आइकन त हेर्नु न, हेर्नु घर हेर्नु, के के छन् घरहरू, गाडीहरू।
पानी पर्न थाल्यो।
हजुर, हामी कालिन्चोक बजार आइपुगेका छौँ। कालिन्चोक बजार
हेर्दा अति सुन्दर।
यहाँको छानाहरू रातो र निलो टिनको मात्र रहेको छ। कालिन्चोक बजार रमणीय दृश्य, हिउँ परेको छ, रमाइलो छ।
यो ठाउँ पो बस्ने हो त साँच्चै
यसपालि पुस माघमा नपरेको हिउँ यसपालि परेछ। हाम्रो त भाग्यले होला हामीले हिउँ देख्न पायौँ।
हजुर हजुर, हामी पुग्ने बिहान अघिल्लो दिन राति हिउँ परेको, भाग्य राम्रै हो।
तातो पानी पिइहाल्छ, तातो रुम भाडा दिइहाल्छ।
कालिन्चोक माताको दर्शन गर्न अगाडि बढ्दैछौँ।
हामी अब अगाडि बढ्छौँ।
अगाडिको यात्रा हाम्रो 30 मिनट उकालो बाटो हिँड्दा पनि हामी दर्शन गर्न सक्छौँ भने केबल कारको व्यवस्था पनि छ।
यहाँ रहेछ त स्विजरल्यान्ड, साँच्चै स्विजरल्यान्ड हो नि।
हामी हिउँ सिमसिम हिउँ पर्दैछ, हामी केबल कारबाटै अगाडि बढ्ने हामीले महसुस गऱ्यौँ। केबल कार रहेको भवन रहेको छ यो केबल कारबाट हामी अगाडि बढ्न जाँदैछौँ। 5-7 मिनटको यात्रा अगाडि बढाएपछि हामी कालिन्चोक माताको दर्शन गर्न पुग्नेछौँ।
यो पर्यटकलाई लक्ष्य गरेर होला केबल कार राखिएको छ।
दिउँसोको 1 बजेको छ। अब जाने भन्दा नि आउने सङ्ख्या बढी भएकोले गर्दा हामी अलिक हतार गरेर माथि दर्शनमा गर्न जानु परेको छ।
यसपालि यो कालिन्चोक यात्रा, यो कालिन्चोक केबल कारको चाहिँ आइपिओ पनि खुलाइएको थियो। कारभित्र पस्यो। हामी अहिले केबल कारभित्र छौँ।
एकपल्ट फोटो दिनु। ल ठिक छ,
टोपी त खोल्नै नसक्ने अवस्था, यति चिसो छ, हिउँ परिरहेको हुन्छ, कुद्दै गरेको जस्तो लाग्छ,
हेर्नुहुन्छ कि हुन्छ कि?
लाग्दैन। ल म यहाँ चाहिँ भिडियो खिचेन कि त।
लाग्दैन है? हो, त्यता चाहिँ लाग्छ। ल
ल है, हाम्रो
ल है, केबल कारमा चढ्दैछौँ हामी।
ल, केबल कार, केबल कार है।
मन्दिरको नामै फेरि बिर्सिहाल्छु।
ल,
कालिन्चोक भगवती मन्दिर हामी दर्शन गर्नलाई
कालिम्पोङ भगवती मन्दिर जाँदैछौँ, स्विजरल्यान्ड।
आज हिउँ परेर बडा रमाइलो भएको छ।
हामीलाई लिएर जाँदैछ चारजना।
यतिको त रमाइलो त कहिले नहोला।
मलाई लेक लागे जस्तो छ, हाई आइरहेको छ।
अब यता नि भिडियो खिच्ने उता नि भिडियो खिच्ने बडा रमाइलो होला है।
त्यो अस्तिको चुइगम भए खानुहुन्थ्यो नि छ, चुइगम।
ल हेर्नुहोस् है, यहाँ छ
ल ल, अहो रमाइलो छ। यहाँनिर पनि ओहो बाहिर
नहल्ली उहाँ बस्नु बस्नु बस्नु।
ए त्यसको हाम्रो ठाउँमा कुरा छ नि, हाम्रो आफ्नो काम गर्नुपर्छ।
होइन नि भयो, भरे अड्क्यो भने हामी आउनुपर्छ। अनि
कहाँ अड्किन्छ? 6 जना 8 जनाको पावर छ, हाम्रो अड्किन्छ।
ल यो के टावरको सवाल।
यहाँ खिच्दैन, यहाँ गर्छ हेर्नु ल।
ल नै मलाई डर लाग्छ। कसो भन्नु कसो भन्नु कसो भन्नु कसो भन्नु कसो भन्नु कसो
कहीँ डर लाग्दैन।
रमाइलो छ यहाँ, यहाँको सिनहरू पनि बडा
तल हेर न तल।
केबल उता यता आउँदै हुनुहुन्छ एउटा केबल कार आउँदैछ,
यहाँ आउँदै हुन्छ।
प्लेनमा त यस्तो त हुन्छ नि होइन?
हेर्नुहोस् त।
हाम्रो म्याडम उहाँ पुरै भिडियो खिच्ने व्यस्त हुनुहुन्छ। अब यहाँबाट ट्याक्क नेपालको स्विजरल्यान्ड चाहिँ अब बडा रमाइलो तरिकाले खिच्नु पऱ्यो।
ऊ तल घर सानो देखेका कि टहरा हुन हौ,
हामी उभो जाँदैछौँ त्यहाँ बाटो
ऊ रेलिङ रेलिङ
हो,
सर्टकट हिँड्दै हुनुहुन्छ। ऊ यहाँ राख बाटो तेर्सो।
यही यता गएर उता गएर राम्रै रहेछ त।
फुच्चे बाहिर छन्।
अनि
अनि यहीँ हिँडेको मान्छेलाई त के थाहा उनी हुँदो रहेछ नि त हौ। अनि लु हिउँ हिउँ टेकेर हिँड्दैछन् यार।
लु बाटो अनि झेरेर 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 कसले तिर्छ पैसा?
अब म तर उकालो रहेछन् यार, हेर्नु कहाँ सकिन्छ र।
1200।
अहिले छिटो हेर्नु है त।
अघि चाहिँ ढिलो हिँडेर 7 झिल्ने थियो नि
हल्का यो के राखेको? यो बिजुलीकै हो, केबलको हो, घिङ्ग्रिङ
यही केबललाई।
हजुर
भिर्ने
केबलको के त्यो
केबल कारले लु
दुईवटा बाटो रहेछ उसो भए, त्यो एउटा छ यता एउटा छ, दुईवटा हिँड्ने रहेछ लु।
ल
यहाँ
यसलाई जाने एउटा आउने होला नि त।
कता छ?
उत्र्यौँ है उत्र्यौँ।
के पऱ्यो ल।
हजुर, अबको हाम्रो यात्रा अब केबल कारबाट उत्रिसकेका छौँ। अबको हामी 10 मिनटमा हामी कालिन्चोक भगवती माताको दर्शन गर्न हामी माथि सम्म हामी पुग्नेछौँ। हिउँ परिरहेको छ। हामीलाई हिउँ परेको भन्दा नि पानी परेको जस्तो महसुस लाग्छ। हामी हात थापेर यसो हेर्दाखेरि हिउँका दानाहरू असिना जस्तो मसिना मसिना देखिन्छन्।
अब हिउँमा भिज्दै भिज्दै हामी माथि पुग्नेछौँ मन्दिरसम्म।
एकदम हाइटमा रहेको छ मन्दिर। चिसो मौसम, हिउँ परिरहेछ।
मन्दिरको दृश्य साह्रै राम्रो देखिने।
यहाँको बडा एउटा अप्ठ्यारो ठाउँ, ढुङ्गै ढुङ्गाले अडिएको डाँडो ठाउँ, मुनि हेर्दा अलिकति डरमतो देखिने ठाउँ। तर यहाँको एउटा अलिकति के रहेछ भने कालिन्चोक माताको दर्शन गर्ने ठाउँमा एउटा सिँढी रहेछ। त्यो सिँढीले चाहिँ त्यो डाँडो ठाउँ छुट्याइएको छ भगवती माताको।
भगवान् पनि अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ कि के हो, जहीँ पनि हामीले त्यस्तै मात्रै महसुस गरिरहेको छौँ।
त्यस्तै छ, किनभने पुग्ने ठाउँमा हाम्रो सिँढी चढेर मात्र भगवती माताको दर्शन गर्नेछौँ।
पाथिभरा मन्दिर हेर्नु, अनि खानादेवी हेर्नु, यता कालिन्चोक हेर्नु,
हजुर, यो अगाडि हाम्रो चाहिँ कालिन्चोक भगवती माताको मन्दिरमा हामी फाइनली पुगेका छौँ। यहाँ चाहिँ सबैभन्दा बढी घन्टी पनि चढाइएको छ र बढी त्रिशुल देखिन्छ यहाँ। खानादेवी मन्दिरमा हामीले बढी घन्टी देख्यौँ भने यहाँ हामीले बढी त्रिशुल देखिन्छौँ। घन्टी पनि छन्, उति नै छन् र बढी चाहिँ यहाँ त्रिशुल देख्दैछौँ हामीले। भगवती माताको दर्शन, कालिन्चोक भगवती, डाँडो ठाउँ, चिसो।
पूजाआजा हुँदैछ।
यहाँको दर्शन गर्नेकै कुरो गर्नुपर्दा चाहिँ अब हामीलाई अलिक अप्ठ्यारो महसुस हुनेछ। म भन्नै नपर्ने कुरो एउटा भन्दैछु। र सबै मन्दिरमा हामी जाँदाखेरि हामीले जुत्ता खोलेर हामी मन्दिरको दर्शन गर्नेछौँ भने यहाँ चाहिँ बढी चिसो भएको कारणले गर्दा सबै भक्तजनहरू यहाँ जुत्ता, कपडाको जुत्ता लाएर नै पूजा गरिरहनु भएको छ। यहाँ चाहिँ हामीले भगवान्सँग क्षमा माग्नुपर्ने भएको छ। हजुर, यो कालिन्चोक भगवती माताको दर्शन गर्ने ठाउँ भनेको चाहिँ 3842 मिटर हाइटमा रहेको छ। अब यहाँको किंवदन्ती के रहेछ भन्दाखेरि देवीको दाहिने अङ्ग पतन भएको ठाउँ भनेर नि भन्ने गरिएको छ। र यहाँ के रहेछ भन्दाखेरि सेती देवीलाई राक्षसले साह्रै दुःख दिएको हुनाले यस ठाउँमा देवीले कालीको रूप धारण गरी राक्षसहरूलाई मारेर अब अशुद्ध भएको आफ्नो शरीरलाई चाहिँ रगताम्य भएको शरीरलाई अब महादेवले हेर्न नसकी महादेवले भाला हानेर त्यो जलकुण्डबाट पानी निकालेर देवीलाई चाहिँ शुद्ध बनाएको ठाउँ भएकोले गर्दा त्यो जलकुण्डको किंवदन्ती त्यहाँ रहेको छ। हजुर, अब यहाँको देवीको कुरा गर्दा देवीको सबै ठाउँमा काटमार गर्ने चलन त थियो, तर यस ठाउँमा चाहिँ काटमार चल्दैन भन्ने भनाइ छ। र यहाँ चुरा, टिका र अन्य कुराहरूको मात्रै यहाँ चढाउने चलन रहेछ। हजुर, यो भगवती माताको मन्दिरमा।
शनिबार र मङ्गलबार अत्यधिक भिड हुन्छ भन्ने सुन्यो।
हजुर, शनि
ल अब हामी चाहिँ अब फेरि फिर्ती हामी अब हाम्रो गन्तव्य फेरि फिर्ता भइसकेको छ। हामी केबुल कार चढ्नको लागि पर्खेर बसेका छौँ। हामीलाई लिन रित्तो केबुल कार आइसक्यो, हामी चढ्दैछौँ।
हाम्रो यात्रा अब अगाडि बढ्दैछ, साँझ पर्न लागिसकेको छ, हामी अगाडि बढ्दैछौँ। 2 बजिसकेको छ।
अब भरेको चाहिँ बेलुकाको बसाइ कहाँ हुन्छ हामीलाई थाहा छैन, तर हामी अब हाम्रो यात्रा चाहिँ अगाडि बढाउनै पर्यो।
हजुर, रमणीय दृश्य, मनमोहक दृश्य,
केबुल कारबाट लिएको दृश्य हो यो।
हिउँ परिरहेको छ, रमाइलो ठाउँ छ। हाम्रो यात्रा अब फिर्ता हुँदैछ कालिन्चोक भगवती माताको दर्शन गरेर।
हामी कालिन्चोक बजारमा गएर हामी केही चिया खाजा खाएर हामी अगाडि बढ्नेछौँ। यो ठाउँको एउटा समस्या पानीको समस्या छ यहाँनिर। यहाँ चाहिँ तपाईँको चरीकोटबाट पानी
भन्नु।
आउनु पर्यो नि।
आजको यात्रा हाम्रो अब यो चरीकोट बजारबाट हामी अब भीमसेनको मन्दिर, भीमेश्वरको मन्दिर हामी दर्शन गर्न अगाडि बढ्नेछौँ। चरीकोट बजारबाट हाम्रो यो 5 किलोमिटरको यात्रा देब्रेतर्फ रहनेछ भने दाहिनेतर्फ सिधै अगाडि हाम्रो जिरीतर्फ रहनेछ। आजको यात्रा हाम्रो भीमेश्वर मन्दिरकोमा अगाडि बढ्दैछौँ।
हामी घरबाट हिँडेको 4 दिन भयो आज।
हजुर, चौथो दिनको यात्रा हाम्रो भीमेश्वरको मन्दिरको यात्रामा अगाडि बढ्दैछौँ।
चरीकोट बजार,
चरीकोट बजारबाट अगाडि हामी जानेछौँ। भीमसेनको नामले प्रख्यात मन्दिर।
यहाँ पनि खाना र बस्नको राम्रो सुविधा छ।
हजुर, 5 किलोमिटर अगाडि बढेपछि हामी भीमेश्वरको मन्दिर पुग्नेछौँ। भीमसेनको नामले प्रख्यात मन्दिर भीमेश्वर मन्दिर र यो मन्दिरलाई व्यापारीको इष्टदेव भनेर पनि मान्ने चलन रहेछ।
हाम्रो मोटरसाइकलमा तेल सकिएकोले अब यहाँ तेल भरेर हामी अगाडि बढ्नेछौँ।
यात्रा अगाडि बढ्दैछ।
बाख्राघर
बाटो साँघुरो छ।
धुला गरेको छ, अत्यधिक छ। यहाँबाट हामी देब्रेतर्फ लाग्नेछौँ।
देब्रेतर्फ यो हाम्रो चोकबाट यात्रा हाम्रो अगाडि बढ्दैछ।
यहाँबाट 5 किलोमिटरको यात्रा हुनेछ हाम्रो।
काठमाडौँ
हामी भीमेश्वर मन्दिरतर्फ लागिरहेको छौँ। बद्री सर अगाडि हिँड्नु हुँदैछ। राम्रो बाटो छुट्नु
बाटो सजिलो हुँदा त अगाडि बढ्न सजिलो नै हुँदो रहेछ। त्यसले गर्दा पिच बाटो भेटिएको छ, सहजै कुदाइँदैछ।
स्कुल उठ्नुपर्छ। हिमाल आरोहीहरू यही बाटो हुँदै हिमालतिर तर्फ पनि लाग्छन्।
यात्रा भीमेश्वर मन्दिरको रहेको छ। यात्रा अगाडि बढिरहेछ भीमेश्वरको मन्दिरतर्फ। ओह्रालो बाटो,
दोलखा बजार आइपुग्यो। बजारबाट हामी दाहिनेतर्फ, यो चाहिँ हाम्रो मेन गेट हो मन्दिर जाने, भीमेश्वर मन्दिर जाने। अहिले यो निर्माण हुँदैछ, अहिले बन्द छ यो। हामी अर्को बाटो हुँदै जान्छौँ।
त्यहाँबाट जाने बाटो होला जाने जानु।
बाटो अलिक साँघुरो रहेको छ।
दोलखा बजार आउँदैछौँ, भीमेश्वर मन्दिर जाँदैछौँ।
यात्रा भीमेश्वर मन्दिरको
यो दाहिनेतर्फ बाटो लाग्छौँ हामी अब यहाँ तल
मन्दिरको गेट देखिएको छ भीमेश्वर मन्दिरको।
मन्दिर परिसरमा हामी प्रवेश गरिसक्यौँ।
भीमेश्वर मन्दिर भन्ने बित्तिकै भीमसेनको नामले प्रख्यात रहेको मानिन्छ। व्यापारीको इष्टदेव भनेर नि मान्ने चलन रहेको रहेछ।
अझ व्यापारीहरूले यहाँ के पूजाआजा गर्दाखेरि व्यापारमा फलिफाप हुने, चोरी डाकात नहुने भन्ने के वदन्ती छ।
यो अगाडि देखिएको स्तम्भ रहेको छ। यो स्तम्भ यो माथि हाइटमा जति अग्लो छ यो त्यति नै तल मुनिसम्म पनि त्यति नै गरिएको छ।
देशमा जब सङ्कट पर्न आउँछ त्यस बेला भीमेश्वरको मूर्तिमा चाहिँ पसिना आउने भन्ने एउटा किंवदन्ती छ र राजा वीरेन्द्र मर्दा पनि आएको थियो भन्ने भनाइरहेको छ।
मन्दिर परिसरमा छौँ हामी। पूजा गर्ने काम अगाडि बढिरहेछ। यो स्तम्भ भीमेश्वर मन्दिरको रहेको छ।
कालिन्चोकमा भएको जलकुण्डको पानी चाहिँ यहाँ आउँछ भन्ने चाहिँ एउटा भनाइरहेको रहेछ यहाँ।
हजुर हजुर, यो कालिन्चोक भगवती माताको मन्दिरभित्रको जलकुण्डको पानी चाहिँ यहाँ भीमेश्वर मन्दिरसम्म आउँछ भन्ने विश्वास रहेको पाइन्छ।
यो एउटै ढुङ्गाबाट बनेको मन्दिर परिसर साह्रै राम्रो। यो एउटै ढुङ्गाले बनेको स्तम्भ छ यहाँ।
एउटै ढुङ्गाले बनेको स्तम्भ माथि जत्रो हाइटमा छ तल पनि त्यति नै भित्र छ भन्ने भनाइरहेको छ। धेरै हाइटमा रहेको छ। माथि त्यत्रो हाइट छ भने तल कत्रो होला।
यो मन्दिरमा पनि बलि दिने चलन चाहिँ रहेछ।
भीमेश्वरको दर्शन गरिसकेपछि हामी यहाँको यात्रा अगाडि बढाउनेछौँ। मन्दिर परिसरभित्र हामी रहेको छौँ।
भित्र फोटो खिच्न पाइँदो रहेछ यहाँ। यहाँको पुजारीले दिनु भएन।
हजुर हजुर, गेटमा फोटो खिच्दाखेरि गेटमा यसो छेलिएर बस्नुपर्ने रहेछ।
यो घन्टी चाहिँ 1600 सालतिरको भन्ने भनाइ छ यहाँ। यहाँ ढुङ्गेधाराहरू। अब हाम्रो यात्रा अगाडि बढ्छ। हामी जिरीतर्फ लाग्दैछौँ। अब हेरौँ जिरी पुगिन्छ पुगिँदैन आज।
यात्रा अगाडि बढ्दैछ।
अहिलेसम्म त हामीलाई मौसमले साथ दिएको छ, पानी परेको छैन, पानी पर्न लाग्दैछ।
अब हाम्रो यात्रा अगाडि बढिरहेछ, जिरीतर्फ अगाडि बढिरहेछ। पानी पर्न लाग्दैछ।
के बजार अरे यो?
दिउँसो छ मौसम,
यो असाध्यै राम्रो,
चरीकोट
बिहानीको समय।
विशाल बजार चरीकोट। पत्र रहेछ
रमणीय दृश्य, पहाडी बजार, व्यस्त बजार, काठमाडौँबाट 132 किलोमिटर टाढा रहेको यो चरीकोट बजार
मन्थली होइन यो है
दोलखाको सदरमुकाम चरीकोट होइन? हो नि,
दोलखा होला नि।
गन्तव्यतर्फ हामी
दोलखा जिल्ला हो नि त यो।
अब हामी सदरमुकामै रहेछ नि ठुलो भयो।
अगाडि बढिरहेका छौँ।
दोलखाको सदरमुकाम।
दोलखाको सदरमुकाम चरीकोट।
चरीकोट बजार।
तराईका बजारले के झेलझेर पाएको बजार दोलखा।
हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो तामाकोशी किनारको सानो बजार रहेको छ।
हामी यहाँ चिया खाजा खाएर अगाडि बढ्नेछौँ। यहाँ चाहिँ काठमाडौँ जाने बसहरू लागिरहेको छ।
पानी पर्दैछ, अलिअलि सिमसिम पानी पर्दैछ। हाम्रो यात्रा केही समयको लागि रोक्नुपर्ने भएको छ।
हामी पानीमा भिज्दै भयो भने अब यात्रा अगाडि बढाउँछौँ।
हामी यहाँबाट हाम्रो यस ठाउँबाट बायाँतर्फ लाग्दा हामी जिरी जानेछौँ, पुग्नेछौँ भने दायाँतर्फ हामी मन्थली बजार जान्छौँ।
हामीले पानीले साथ दिएन, हामी जिरी जाने हाम्रो योजना चाहिँ हामी रद्द गर्नु पर्यो।
त्यसैले गर्दा हामी दायाँतर्फको बाटो हामी मन्थलीतर्फ हामी अगाडि बढ्दछौँ। तामाकोसीको पुल।
सुनेको थिएँ जिरी पनि साह्रै राम्रो ठाउँ छ अरे, जान पाइएन। कुनै
मौकाले साथ दियो भने फेरि पनि जिरीसम्मको यात्रा हामी अगाडि बढाउनेछौँ। तामाकोसी नदी,
पानी निलो छ, सफा छ,
यही नजिक पनि तामाकोसी पावर हाउस रहेको छ।
खोला किनार असाध्यै रमाइलो हुने। त्यसैले हामीले एकछिन यहाँ बसेर खाजा खाने निर्णय गऱ्यौँ।
ऊ त माथिको जिरी जाने बाटो
त्यो माथि देखिएको बाटो चाहिँ जिरी जाने बाटो।
जिरी जाने बाटो।
त्यो जिरी जाने बाटो हो।
यात्रा अगाडि बढ्यो हाम्रो मन्थलीतर्फ। पानी सिमसिम पर्दैछ, रेनकोट बोकेका थियौँ हामीले, हल्का भिज्दै हिँड्दैछौँ। गन्तव्य त पुग्नै पर्यो।
हाम्रो यात्रा अब मन्थलीतर्फ रहेको छ। रमणीय दृश्य, तामाकोसीको किनारे किनारको बाटो रहेको छ। यो तामाकोसीको कुरा गर्नुपर्दा मलाई एउटा कुरो भन्न मन लाग्यो। यो तामाकोसीको वारी र तामाकोसीको पारी गरी हामी यो तामाकोसीको तलको पहिलो पुलबाट मन्थली बजार पुग्ने तिनपल्ट हामी पुल वारिपारी गर्ने रहेछौँ। तामाकोसी नदी
दृश्य अति नै रमाइलो देखेको, साह्रै रमाइलो आउँदैछ।
यात्रा मन्थलीतर्फ अगाडि बढिरहेछ। हाम्रो यात्राको कुरा गर्नुपर्दा हाम्रो खानादेवी मन्दिर सैलुङदेखि कालिन्चोक हुँदै मन्थली पुग्दा हाम्रो एक खनको रोटी नै पाक्नेछ।
लगभग हामी 3 नम्बर क्षेत्र चाहिँ बागमती प्रदेश चाहिँ आधीभन्दा बढी चाहिँ घुमिसक्यौँ होला जस्तो लाग्छ मलाई।
हजुर, अगाडि देखिने बजार पहाडी बजार, रमाइलो ठाउँ। फेरि तामाकोसी नदी नै तर्दैछौँ हामी। तिनपल्ट तामाकोसी नदी नै वारिपारी गर्दैछौँ। यात्रा अगाडि बढिरहेछ। पिच बाटो छ, यात्रा सहजै छ। फेरि तामाकोसी नदी नै हामी तर्दैछौँ। हजुर, यहाँ अचम्मको ठाउँ किर्ने बजार। ल, तामाकोसी नदीको किनारमा किर्ने बजार आयो।
हामी एकछिन रोक्यौँ।
यात्रा अगाडि बढिरहेछ। पानी अलिअलि पर्दैछ, झमझमा महसुस भइरहेछ। बाटो सजिलै छ मन्थलीको लागि। तामाकोसी नदीको किनार अगाडि देखिएको तामाकोसी पावर हाउस।
रमणीय ठाउँ, अग्ला अग्ला भिरहरू यहाँ खपेर बनाएको बाटो।
नदी किनारको बाटो,
उता बाटो
पहाडी यात्रा,
अर्को भिड।
चिसो मौसम, रमाइलो यात्रा, पानी परिरहेछ, यात्रामा कुनै डिस्टर्ब छैन।
हामीलाई सबैले साथ दिँदाखेरि चाहिँ अहिलेसम्म ढुक्क दिएको छैन। हामी सहज यात्रा गरिरहेको छौँ।
हजुर, यात्रा रमाइलो भइरहेछ। समय समय हामी रेस्ट गर्दै पनि हिँड्दैछौँ।
हामी हिँड्दाखेरि कुनै हतार नगरी हिँड्नेछौँ।
केही समय अगाडि हामी मन्थली बजार पुग्नेछौँ। बाटामा पर्दा सानोतिना खोलाहरू पनि पार गर्दै हामी अगाडि बढ्दैछौँ। पहाडी यात्रा सजिलो छ, बाटो छ, पिच बाटो, अप्ठ्यारो महसुस भएको छैन।
हामी अब मन्थली बजारलाई हामी बिदाई गर्न आँट्दैछौँ।
पहाडी यात्राको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि? हाम्रो पहाडको यात्रा बडा रमाइलो भयो। 2021 साल वैशाख 7 गते शुक्रबार बिहान हामी घरबाट हिँड्यौँ।
7 गते
घरबाट हिँडेर हामी कोशी चतराको मध्ये पहाडी लोकमार्गको बाटो हुँदै हामी सिधै सिन्धुली गढी घुम्दै हामी खुर्कोटको बाटो हुँदै हामी सुनकोशी हामी नदी तरेर मन्थली नगरपालिका यहाँबाट टेकिँदो रहेछ खोला तर्ने बित्तिकै।
लोकमार्ग गोसी
त्यहाँबाट हामी सिधै मन्थली बजारमा हामी बस्यौँ। त्यहाँको रमणीय दृश्य एकदम बडा रमाइलो छ। त्यहाँ हामी मन्थलीमा एयरपोर्ट पनि रहेछ अनि सुनेका थियौँ, पक्कै देख्यौँ त्यहाँ हामीले। त्यसपछि मन्थलीमा हामी त्यो बास बसेपछि भोलिपल्ट बिहान हामी सिधै हामी कुन खोलो तर्यौँ, तामाकोशी नदी तरेर हामी कहाँ गयौँ, खाँडादेवी गाउँपालिका खाँडादेवी मन्दिरमा दर्शन गर्दै हामी त्यहाँबाट हाम्रो यात्रा हाम्रो मुख्य गन्तव्य भनेको सैलुङ हो। हामी सैलुङतिर लाग्यौँ। त्यहाँबाट हामी बेलुका हामी कहाँ गयौँ त भन्दाखेरि हामी ढुङ्गेमा गएर हामी बास बस्यौँ।
ढुङ्गे
ढुङ्गेमा बास बस्यौँ। भोलिपल्टको 7 गते अनि 8 गते 9 गते हामी ढुङ्गेमा बास बस्यौँ। 9 गते बिहान हामी त्यहाँबाट ढुङ्गेबाट बिहान हिँडेर हामी कहाँ बस्यौँ भन्दाखेरि मुडे बजार हुँदै हामी अगाडि बढ्यौँ। हाम्रो गन्तव्य हाम्रो कहाँ थियो भन्दाखेरि कालिन्चोक भगवतीको दर्शन गर्नलाई। अब त्यहाँबाट के रहेछ त भन्दाखेरि मुडे बजारमा गएपछि देब्रेपट्टि गएपछि काठमाडौँ जाइने रहेछ, दाहिने जाँदाखेरि हाम्रो कहाँ चरीकोट पुगिने रहेछ। चरीकोटभन्दा बिचैबाट हामी सिधै हामी कहाँ गयौँ, कालिन्चोक भगवती मन्दिरको दर्शन गर्न गयौँ र त्यहाँ बेलुका हामी चरीकोट बजारमा आएर बस्यौँ।
कालिम्पोङ
र चरीकोट बजारमा हाम्रो आएर बस्ने बित्तिकै 10-20-25 मिनट पछाडि पानी पऱ्यो, एकदम शीतलले महसुस भयो। त्यसपछि 11 गते होइन, 11 गते हो नि आज, 11 गते हामी कहाँ त्यहाँ घरबाट हामी कोठाबाट निस्केपछि सिधै हामी भीमेश्वर मन्दिरको हामी बिहान दर्शन गरिसकेर अहिले हामी हाम्रो गन्तव्य हामी हाम्रो घरतिर अगाडि बढाउँदैछौँ। यात्रालाई चाहिँ हामी पछाडि छोड्दै आउँदैछौँ। मन्थलीलाई हाम्रो मन्थली नगरपालिका भ्रमण गर्नुका धन्यवाद भन्ने लेखेको छ। यो मन्थली नगरपालिकालाई हामीलाई अगाडि बढ्दै हाम्रो बाई बाई मन्थलीलाई हामीले बाई बाई गर्दै अब हामी पारी खुर्कोट बजार हुँदै हामी सिन्धुली डाँडा सिन्धुली गढी हुँदै हामी अब हामी बर्दिवास हुँदै बर्दिवास हुन्छ कि हाम्रो गन्तव्य स्थान झापा हाम्रो घर जानेछौँ।
गन्तव्य स्थानतिर।
हाम्रो यात्रा समग्रमा एकदम रमाइलो, एकदम रमाइलो भयो। यो चाहिँ अविस्मरणीय क्षण। अब यसमा के छ त भन्दाखेरि म एक्लै त बोर हुन्थ्यो होला। हाम्रो दिपेन्द्र सरले हामी दुईचोटि गएका छौँ। दिपेन्द्र सरले जाउँ भनेकोले गर्दा मात्र यो हाम्रो भ्रमण सफल भएको, साह्रै सहज र साह्रै रमाइलो अन्त पनि भएको थियो होला।
यो यात्रा साह्रै सहज र रमाइलो
यो चाहिँ एकदमै रमाइलो, एकदमै रमाइलो, यहाँभन्दा रमाइलो हुने काम छैन भन्दै हजुर म बद्री थापा, घर गौरदा 7, गल्डुवा बजार।
म गीता थापा, गौरादा 7, गल्डुवा बजार, झापा, नेपाल।
म दिपेन्द्र दाहाल, गौरादा 9, बैगुन्द्रा।
भीमा दाहाल, घर गौरादह बैगुन्द्रा। हाम्रो बैगुन्द्रादेखि।
अब अन्तिममा रमाइलो गर्दै हाम्रो यात्रालाई यहीँ सक्छौँ। अब भिडियो पुरा हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै रोचक भिडियो लिएर आउनेछौँ। च्यानललाई एउटा यो मोटरसाइकल, यो मोटरसाइकल।
रमाइलो यात्रा गराउने र हजुर।
त्यति नै रहेछ, त्यति नै रहेछ।
लु भयो।